नमस्कार सबैलाई, स्न्यापकोटको गाउँ खाने कथामा तपाईलाई स्वागत छ। म हुँ तपाईकै निश्चल पाण्डे। हरेक हप्ता जसो आज पनि हामीले तपाईलाई 10 गाउँ खाने कथाका प्रश्नहरू ल्याएका छौँ। ती प्रश्नको उत्तर तपाईले आफ्नो कमेन्ट बक्समा दिनुपर्नेछ र गत हप्ताको नतिजा चाहिँ हामीले यो भिडियोको अन्तिममा प्रकाशित गरिनेछ, त्यसैले यो भिडियो सबैले अन्तिमसम्म हेरिदिनुहोला। र अब ढिला नगरी जाउँ हाम्रा आजका 10 प्रश्नतिर। यस हप्ताको पहिलो प्रश्न रहेको छ, सबै मानिसले गर्छन् धेरै मान, घाँटीतिर झुन्डाएमा बढ्छ भन्छन् सान, के हो? सबै मानिसले गर्छन् धेरै मान, घाँटीतिर झुन्डाएमा बढ्छ भन्छन् सान, के हो? र दोस्रो प्रश्न रहेको छ, एउटा आँखा एउटा पेट, छैन हात खुट्टा, राति हिँड्दा सुख दिन्छ लिए देखी साथ, के हो? एउटा आँखा एउटा पेट, छैन खुट्टा हात, राति हिँड्दा सुख दिन्छ लिए देखी साथ, के हो? र तेस्रो प्रश्न रहेको छ, काँडा जस्तो शरीर मेरो, भित्र चाहिँ बोसो, बोसोभित्र हुन्छ एउटा कालो रङको कोसो, के हो? काँडा जस्तो शरीर मेरो, भित्र चाहिँ बोसो, बोसोभित्र कालो रङको कोसो, के हो? र चौथो प्रश्न रहेको छ, भुँडीभित्र हावा हुँदा उफ्री उफ्री हिँड्छ, केही गरी हावा निस्के कच्याक कुचुक हुन्छ, के हो? भुँडीभित्र हावा हुँदा उफ्री उफ्री हिँड्छ, केही गरी हावा निस्के कच्याक कुचुक हुन्छ, के हो? र पाँचौँ प्रश्न यस प्रकारको छ, तारे भिरमा अनौठो पानी कहिले काहीँ बगेर जाने, के हो? तारे भिरमा अनौठो पानी कहिले काहीँ बगेर जाने, के हो? र छैटौँ प्रश्न यस प्रकार छ, तीन भाइको एउटै पगरी के हो? तीन भाइको एउटै पगरी के हो? र प्रश्न नम्बर 7 मा यस प्रकारको प्रश्न रहेको छ, एउटा भाँडो अचार सबैलाई बिचार, के हो? एउटा भाँडो अचार सबैलाई बिचार, के हो? र आठौँ प्रश्नमा यस प्रकार प्रश्न रहेको छ, कुचिएको भाँडाभित्र मिठो फल के हो? कुचिएको भाँडाभित्र मिठो फल के हो? र प्रश्न नम्बर 9 मा यस प्रकारको प्रश्न छ, चर्च सधैँ जङ्गलमा देख्न भने गाह्रो, चर्च सधैँ जङ्गलमा देख्न भने गाह्रो, त्यसले चोर्न थालेपछि चिलाउँछ साह्रो, त्यसले चोर्न थालेपछि चिलाउँछ साह्रो, के हो? म प्रश्न अझै एकचोटि दोहोऱ्याउन चाहेँ, चर्च सधैँ जङ्गलमा देख्न भने गाह्रो, त्यसले चोर्न थाल्यो भने चिलाउँछ साह्रो, के हो? र आजको अन्तिम प्रश्न छ, प्रश्न नम्बर 10, वारी भित्ता कुकुर भुक्छ, पारी भित्ता पुच्छ लुक्छ, के हो? वारी भित्ता कुकुर भुक्छ, पारी भित्ता कुकुर लुक्छ, के हो? धन्यवाद। त्यसै गरी आजका 10 प्रश्न यहीँ समाप्त हुन्छन् र अब हामी लाग्नेछौँ गत हप्ताको नतिजातिर। गत हप्ताका प्रश्नहरूका सही उत्तर दिनुभएको छ उद्धार अनलाइन, किस्मत भट्टराई, दामोदर न्यौपाने, शिल्पिका बद्री भट्टराई, सिर्जना भट्टराई, बबिता श्रेष्ठ, गणेश पाण्डे, कला पाण्डे, महादेव भट्टराई र महादेव मगाई। यी सही उत्तर दिनेहरू मध्येबाट गोलाप्रथा गरी एकजना विजय घोषणा गरिनेछ। साथीहरू, हामी सामु चिट्टा आइसकेको छ र त्यसै गरी म चिट्टा छुन गइरहेको छु र आजको विजेता हुनुहुन्छ बबिता श्रेष्ठजी। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ बबिता श्रेष्ठजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले आफ्नो उपहारको लागि तल दिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। बबिताजीले जस्तै तपाईँले पनि पुरस्कार जित्न सक्नुहुन्छ।
त्यसैले हाम्रो कार्यक्रम हेर्दै राख्नुहोला र मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।